दर्शकवृन्द, अहिले हामी रोयल एजुकेसनल फाउन्डेसनमा छौँ। यहाँ आएर चाहिँ हामी कुराकानी गर्नेछौँ, यहाँ के के व्यवस्था छ, कस्तो कस्तो छ र बाहिर पढ्न जाने विद्यार्थीहरूको लागि के के सुविधा छ भनेर हामी बुझ्नको लागि कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you.
हजुरको शुभ नाम?
कृष्ण हरि पाण्डे।
कृष्णजी, हाम्रो यो रोयल एजुकेसनल फाउन्डेसनमा चाहिँ कुन कुन देशमा पठाउनुहुन्छ हजुर?
हामी US, UK, Australia, New Zealand, Canada र इन्डिया लगायतका देशहरूमा हामी पढ्नका लागि विद्यार्थी पठाउँछौँ यहाँबाट।
यहाँको स्पेसल विशेषता के छ? यहाँबाट चाहिँ बाहिर पढ्नको लागि चाहिँ खास किन जाने, के छ यहाँको स्पेसल विशेषता?
हामी कहाँ चाहिँ सबभन्दा पहिलो चिज हामी 2003मा स्थापित भएको संस्था हो, जहाँ 16 वर्षको यो अन्तरालमा 3000 प्लस विद्यार्थीहरूले हामी कहाँ पढ्ने र बाहिर जाने काम गरिसकेका छन्। र सबभन्दा मुख्य विशेषता यहाँ आउनु पछाडिको स्पेसलाइज्ड काउन्सिलिङ, जुन कन्ट्रीका लागि कोही विद्यार्थी पढ्न आउँछ त्यो कन्ट्रीका लागि छुट्टै काउन्सिलर्सहरूले, इन्डिभिजुअल काउन्सिलर्सहरूले काउन्सिलिङ गर्नुहुन्छ। र यहाँ टफल, आइएल्ट्स, एसएटी जस्ता क्लासहरू पढ्नका लागि स्पेसिफिक छुट्टै डिपार्टमेन्ट, एकाडेमिक डिपार्टमेन्ट छ, जुन डिपार्टमेन्टमा चाहिँ विद्यार्थीले त्यो भौतिक पूर्वाधारसहित एकाडेमिक फ्याकल्टीको चाहिँ राम्रो व्यवस्था छ।
पछिल्लो समय अब हजुरले धेरै कन्ट्रीहरूमा पठाउनुहुन्छ होइन, पछिल्लो समय चाहिँ विद्यार्थीहरू कुन कन्ट्रीमा पढ्नको लागि चाहिँ रुचाइरहेका छन् र गइरहेका छन्?
नेपालबाट सबैभन्दा बढी चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू जस्तै अमेरिका होला, युके होला, अस्ट्रेलिया होला, न्युजिल्यान्ड, क्यानाडा लगायतका देशहरूमा जाने क्रममा चाहिँ अस्ट्रेलिया, युके र अमेरिकामा चाहिँ अलिक बढी विद्यार्थीहरूको चाम, त्यो एकाडेमिक डिग्री लिने त्यो इन्फ्लुएन्स उनीहरूले त्यो चिज हेर्छन्। त्यही भएर युएस, युके र अस्ट्रेलियामा बढी चाम छ अहिले पछिल्लो अवस्थामा चाहिँ।
युएस, युके र अस्ट्रेलिया तिनवटा देशमा चाहिँ डिफ्रेन्ट के छ पढाइको लागि, के कस्तो व्यवस्था छ त्यहाँ?
सबै देशका आफ्ना विशेषताहरू हुन्छन्। जस्तो अस्ट्रेलिया जाँदाखेरि बढी नेपालीहरू भएको ठाउँ या चाहिँ सेक्युरिटी वाइज अरू चिजहरू होला। युके जाँदा कम्पेरिटिभली कम समयमा डिग्री लिन सकिने, जस्तो अमेरिका जाने विद्यार्थीले 4 वर्षमा ब्याचलर्स कम्प्लिट गर्छ भने युके या अस्ट्रेलिया जाने विद्यार्थीले इन्जिनियरिङ, मेडिकल बाहेक अरू विषयहरूमा चाहिँ 3 वर्षमा ब्याचलर्स गरिरहेको हुन्छ। र मास्टर्स युकेमा 1 इयर्सको डिग्री छ, 1 इयर्सको एकाडेमिक डिग्री र 1 इयर्स प्लेसमेन्ट इयर गरेर 2 वर्षमा डिग्री सक्छ। त पहिलो वर्ष चाहिँ कम्प्लिट उसले पढाइ गर्छ भने दोस्रो वर्ष त्यो पढेको चिजलाई चाहिँ व्यवहारिक रूपले चाहिँ इम्प्लिमेन्ट गर्नलाई के के गर्न सकिन्छ भन्ने पार्टमा चाहिँ प्लेसमेन्ट इयरको रूपमा काम गर्छ। त्यो हिसाबले सबै कन्ट्रीका आफ्ना विशेषताहरू छन्। विद्यार्थीको निड के हो, त्यो निड चाहिँ कुन कन्ट्रीको युनिभर्सिटिजहरूले फुलफिल गर्छ र उनीहरूले पढ्ने चाहिँ के चिज हो, कुन सब्जेक्टमा कुन कन्ट्री चाहिँ एक्सपर्टिज छ, त्यो चिज हेरेर विद्यार्थीले आफ्नो गन्तव्य युनिभर्सिटी र कन्ट्रिजहरू चाहिँ सेलेक्सन गर्छन्।
अब जस्तै अन्य देशभन्दा अमेरिकामा चाहिँ भिजा पाउनको लागि एकदम धेरै नै गाह्रो हुन्छ भनेर भनिन्छ नि, त्यसमा चाहिँ खास के हो कुरा?
हजुर, संसारमा चाहिँ दुईवटा खालका भिजा सिस्टम छन्। एउटा चाहिँ तपाईँको म्याथमेटिक्स भिजा सिस्टम भन्छु, जहाँ चाहिँ यो यो डकुमेन्ट्सहरू भयो, यो चिज पुरा भयो भने त्यो भिजा आउँछ। अनि अर्को चाहिँ लजिकल रिजनिङ होला, जस्तो अमेरिकाको त्यो लजिकल या रिजनिङ खालको स्टुडेन्ट्स गएर इन्टरभ्यू दिँदाखेरि प्रेजेन्टेसन्स कसरी गर्छ र के चिजलाई चाहिँ उसले हाइलाइट गर्छ र त्यहाँ गएर पढ्न सक्छु भन्ने चिज उसको घर परिवारले चाहिँ पैसा तिर्न सक्ने होला, तर उसले त्यहाँ गएर जस्टिफाई गर्न सकेन भने भिजा नलाग्ने चान्सेसहरू हुन्छ। तर अस्ट्रेलिया, युके लगायतका मुलुकहरूमा चाहिँ डकुमेन्ट्सले धेरै चिज चाहिँ डिफाइन गर्छ। त्यो हिसाबले चाहिँ युएसमा कम्पेरिटिभली भिजा स्लो हुनु पछाडिको रिजन्स, भिजा कम हुनु पछाडिको रिजन्स, स्टुडेन्ट्ससित सबै चिज चाहिने सबै चिज हुँदाहुँदै पनि उनीहरूले त्यो चिजलाई प्रेजेन्ट गर्न नसकेको या डेमोन्स्ट्रेट गर्न नसकेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रेजेन्टेसनमा एउटा खालको लेभल हुन्छ। त्यही भएर हामीले सप्लाई गर्ने स्टुडेन्ट्सले हामीले भिजा प्रिपरेसन क्लास गराउँछौँ, जुन क्लासमा चाहिँ उनीहरूको क्वेसन्सहरू के हुन्छ, त्यो क्वेसन्सका बेसिसमा उनीहरूले कसरी आन्सर दिने र फाइनेन्सियल, एकाडेमिक र फ्यामिली ब्याकग्राउन्ड के छ भन्ने चिजलाई चाहिँ सही तरिकाले राख्न सक्छ। त्यो भिजा प्रिपरेसन क्लास पनि।
Sir, thank you so much. थोरै भए पनि केही जानकारी गराउनु भयो। अब अन्त्यमा चाहिँ हामी यो रोयलमा आएर चाहिँ स्टुडेन्टहरू या अभिभावकहरू किन आउने र अब विदेश पढ्न जाने स्टुडेन्टहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
सबभन्दा पहिला रोयलमा आएर काउन्सिलिङ गर्नु पछाडिको रिजन्स हामी एकाडेमिक मात्रै होइन, यहाँको करियर काउन्सिलिङका रूपमा पनि हेर्छौँ। हामीले बाहिर पढ्न पठाइरहँदाखेरि बाहिर पढिसकेपछि नेपालमा त्यो शिक्षाले नेपालमा चाहिँ कसरी विकसित हुनसक्छ, कुन डेभलपमेन्टमा त्यो स्टुडेन्ट्सले इम्प्याक्ट पार्न सक्छ भन्ने खालका चिजहरूमा हामीले करियर काउन्सिलिङ गर्छौँ सबभन्दा पहिलो। दोस्रो, रोयलमा आउनु पछाडि इन्डिभिजुअल सेक्सन्सको इन्डिभिजुअल पार्टमा स्पेसलाइज स्टाफहरूले स्टुडेन्ट्सलाई काउन्सिलिङ गर्ने र उनीहरू स्टुडेन्ट्सको निड अनुसार रोयलले चाहिँ डेलिबरेटली सपोर्ट गर्ने, त्यो सर्भिस दिने भए हिसाबले पनि रोयलमा आउन सपोर्ट गर्छु। र यहाँ इक्यान फेयरमा हामी आज दोस्रो दिनमा छौँ र हिजो र आजको फ्लो हेर्दाखेरि बढीभन्दा बढी विद्यार्थीहरू चाहिँ बाहिर गइसकेपछि त्यसपछिको इम्प्याक्ट के हुन्छ भन्ने चिज बुझ्न आएको देखा हिसाबले पनि र हामीले बाहिर अस्ट्रेलिया, अमेरिका या युकेमा पढिसकेपछि नेपालमा आएर कहाँनिर उनीहरूले सपोर्ट गर्छन् भन्ने चिजलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने गरेका छौँ।
Thank you so much.
हस्, thank you.